जय भोलेनाथ, जय शम्भु। केही त्यस्ता सपनाहरू छन् जो हामीले देखिसकेपछि जीवनमा केही न केही अनिष्ट भोग्नुपर्ने हुन्छ, 100%। म त हजुरलाई के भन्न चाहन्छु भने भगवानसँग पनि प्रार्थना गर्न चाहन्छु, हजुरले यी सपना चाहिँ नदेख्नु होला सकेसम्म, किनकि यी सपना देख्नुभयो भने यहाँसम्म कि जीव ज्यानलाई पनि खतरा हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा म सम्पूर्ण भक्तवृन्दहरूका सामुन्नेमा बसेर म हजुरलाई यी सपनाको उपाय पनि दिनेछु। यसको समाधान के छ, यी सपना देखिसकेपछि हामीले के उपाय अपनाउन सक्छौँ र हामीहरू अनिष्ट हुनबाट बच्न सक्छौँ, सम्पूर्णको बारेमा म हजुरका लागि बताउनेछु। हजुरले यो भिडियोलाई स्वीकार गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, हजुरले हेरिसकेपछि अरूले पनि हेर्नुहोस् भनेर वाट्सएपमा, म्यासेन्जरमा सबैलाई सेयर गरिदिनका लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। र हजुरले यी सपना, यी खतरनाक सपनाहरू देख्नु भएको छ कि छैन, देख्नु भएको छ भने कमेन्ट पनि गर्नुहोला। र अन्य सपनाहरू यदि हजुरले देख्नु भएको छ, त्यस्तो जान्नु भएको छैन, केही समस्या छ भने पनि हजुरले त्यो समस्याको समाधानका लागि समस्या राख्न सक्नुहुन्छ कमेन्टमा, त्यही अनुरूप पनि फेरि भिडियो बनाउला। अहिले भने म विशेष तरिकाले यहाँनिर सबैभन्दा अशुभ, संसारकै अशुभ टप 10 सपनाको बारेमा म हजुरको माझमा जानकारी दिँदैछु। नम्बर 1 मा रहेको छ। नम्बर 1 मा सबैभन्दा नराम्रो सपना भनेको कालो रङ। कालो रङको कुनै पनि चिज, जस्तै कालो काग देख्नुभयो, कालो कपडा देख्दै हुनुहुन्छ, कालो छाया देख्दै हुनुहुन्छ, काला राक्षसहरू देख्दै हुनुहुन्छ भने पनि सपनामा अति नराम्रो हुन्छ। कालो भैँसी हुन्छ, भैँसी दौडेको हैन, काला चिजहरू सपनामा देख्नु अति अशुभ मानिन्छ। हजुरले यो सपना देखिसकेपछि मैले जो अन्तिमको चिज भन्दैछु, जो उपाय भन्दैछु, हजुरले जरुर गर्नुहोला। खतरा हुन सक्ने, हजुरलाई अन्धकार हुन सक्ने, शोक हुन सक्ने, घृणा पाउन सक्ने, तिरस्कार पाउन सक्नेको संकेत हुन्छ। त्यही भएर हजुरले कहिल्यै पनि कालो चिज देख्दै हुनुहुन्छ, कालो चिजसँग सम्बन्धित चिजहरू देख्दै हुनुहुन्छ सपनामा, चाहे जेसुकै होस्, चाहे कुनै प्राणी होस्, चाहे कलर होस्, चाहे व्यक्ति होस्, चाहे छाया होस्, चाहे बोट होस्, जुनसुकै चिज पनि यदि कालो देख्दै हुनुहुन्छ, पानी कालो देख्दै हुनुहुन्छ भने पनि हजुरको जीवनमा कुनै न कुनै अनिष्टता आउँछ भन्ने कुराको संकेत हो। त्यसैले गर्दा सावधानीपूर्वक अगाडि बढ्नु नै सबैभन्दा राम्रो हुन्छ। नम्बर 2 मा रहेको छ सर्प। कोही कोही सर्प देख्दा मालामाल पनि बनिन्छ, करोडपति पनि बनिन्छ भनेर शास्त्रमा लेखेको हुन्छ भने कोही कोही सपनामा सर्प आउनु भने निकै गाह्रो पनि हुन्छ। कहिलेकाहीँ हजुरको नागदेव रिसाएर घरको हजुरले सर्प देख्नुहुन्छ, सर्पले हजुरलाई अनावश्यक तनाव दिन्छ, हजुरलाई टोक्छ, कालो सर्प आइरहेको छ, बेरेको छ, रातो सर्प आएको छ, बेरेको छ, हजुरलाई टोकेको छ, लख्याटेको छ, बारम्बार यस्तो भइरहेको छ भने पनि हजुरलाई केही न केही हुन सक्छ। हजुरको कुण्डलीमा काल सर्प दोष भएर पनि त्यस्तो हुन्छ, राहु केतुको दोष भएर पनि त्यस्तो हुन्छ, नाग दोष भएर पनि त्यस्तो हुन्छ। त्यही भएर सर्प देख्दैमा मालामाल मात्रै बनिँदैन, कंगाल पनि बनिन्छ। यो सपना देखिसकेपछि पनि हजुरहरू सावधानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रहेको छ कालो बिरालो। सबैभन्दा सपनामा देख्न सक्ने सम्भावित रहेको कालो बिरालो पनि हो। कालो बिरालोले हजुरलाई झम्टिरहेको छ, टोकिरहेको छ, लखाटिरहेको छ, अथवा कुनै पनि एङ्गलबाट कालो बिरालो देख्दै हुनुहुन्छ, चाहे कालो बिरालोको विवाह नै सपनामा भएको किन नदेख्नुहोस्, कुनै पनि एङ्गलबाट पनि कालो बिरालो सपनामा देख्नु निकै अशुभ हो। कालो बिरालो सपनामा देख्दा असुरक्षा हुन्छ, यात्रामा दुर्घटना हुन सक्छ, अनावश्यक तनाव हुन सक्छ, हजुरको जीवनमा दुखै दुःख, कष्टै कष्ट, हानि हानि मात्रै हुन सक्छ। त्यही भएर यदि सपनामा कालो बिरालो हजुरले देख्दै हुनुहुन्छ भने निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र त्यो सावधानीलाई विशेष तरिकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट म हजुरका लागि दाँत झर्नु, सपनामा दाँत देखेको एकदमै नराम्रो हो, अनिष्टताको संकेत हो। दाँत झरेको देख्नु पनि निकै अनिष्टता हो। सपनामा हाँस्नु र नाच्नु पनि निकै अनिष्टता हो। हजुरहरू छमछम्ती सपनामा नाच्दै हुनुहुन्छ भने विपनामा ठुलो वज्रपात हजुरले आउन सक्छ र सपनामा हजुरहरू हाँस्दै हुनुहुन्छ भने पनि ठुलो अनिष्टता आउन सक्छ। त्यही भएको कारणले गर्दा सपनामा हाँस्नु र नाच्नुको सबैभन्दा ठुलो समस्या रहेको छ। यो कुरालाई पनि निकै ख्याल गरेर अगाडि बढ्नुहोला। दाँत दुखेको बेलामा दाँत देख्नु चाहिँ फेरि केही फरक पर्दैन। जस्तै हजुरको दाँत सम्बन्धी समस्या छ, कहिलेकाहीँ त्यस्तो दिनभरि दाँतका बारेमा कुरा गरेर उपचार गरेका कुराहरू गर्दा दाँत देख्न सकिन्छ। तर अकस्मात केही त्यसका कुराहरू पनि छैनन्, दाँत सम्बन्धी कुनै कुरा पनि चलेको छैन र अकस्मात रूपमा हजुरले दाँत झरेको, दाँत सम्बन्धी देख्नुभयो भने अत्याधिक अशुभ हुन्छ। यहाँसम्म कि नजिकको व्यक्तिको मृत्युको समाचारसम्म पनि सुन्न पर्ने हुन सक्छ। नम्बर 5 मा रहेको छ कालो चरा। कालो चरा मृत्युको जानकार पनि मानिन्छ। काग देख्नुहुन्छ हजुरले, काला चराहरू देख्नुहुन्छ भने पनि हजुरका लागि अशुभ हुन्छ। काला जनावरहरू जस्तै भैँसीहरू भयो, यस्ता खालका, अझ भैँसी दौडेको त अति नै धेरै नराम्रो हो। हजुरले हेर्नुभयो भने रावणको मृत्यु हुने बेलामा पनि भैँसीमा चढेर यमराज आउनु भएको थियो। यमराजको वाहन मानिन्छ भैँसी। त्यो भएको कारणले गर्दा भैँसीमा चढेको सपना देख्दै हुनुहुन्छ भने एकदमै अनिष्टता, एकदमै अशुभ हुन्छ। हजुरले पनि मैले अन्तिममा भनेको उपाय जरुर गर्नुहोला। अर्को भनेको बच्चाको स्याहार गर्दै हुनुहुन्छ, त्यो समयमा बच्चा रोइरहेको छ, बच्चालाई स्याहार सम्हार गर्दै हुनुहुन्छ, दुध खुवाउँदै हुनुहुन्छ, बच्चा चाहिँ काखमा बसेर क्या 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 गर्दै रोइरहेको छ भने पनि हजुरलाई जीवनमा निकै दुःख आउँदैछ, कष्ट आउँदैछ, निकै अशुभ सङ्केत भएको छ भन्ने कुराका लागि हजुरका लागि मानिन्छ। अनि अर्को एकदमै अशुभ सपना छ यात्राको योजना। यदि हजुरले सपनामा यात्राको योजना गर्दै हुनुहुन्छ, म आज काठमाडौँ जान्छु, यसो गर्छु उसो गर्छु भन्नुभएको छ, अनि अर्को दिन बिहान जुरुक्क उठेर त्यही यात्रामा हजुर जाँदै हुनुहुन्छ भने त्यो यात्रा एकदमै अशुभ हुन्छ। कि त 2-4 दिन पछि जानुस्, नत्र भने त्यो यात्रा नगर्नुहोला। रातिमा सपनामा बनाइएको योजना अनुरूप यदि यात्रा गर्नुभयो भने एकदमै ठुलो अनिष्टता, एकदमै ठुलो अशुभता जीवनमा हजुरले भोग्नुपर्ने हुन्छ। यो चिजलाई पनि एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नका लागि म अनुरोध गर्छु। र अर्को सपना रहेको छ, एकदमै अशुभ सपना रहेको छ, मरेको मानिसले बोलाएको देखेमा पनि एकदमै विपत्ति आउँछ। यदि कोही मान्छे मरेको छ र हजुरलाई बोलाएको छ, आइय भनेको छ अथवा हातमा समातेर तानेको छ भने पनि निकै अशुभ सङ्केत मानिन्छ। मरेका मान्छेले बोलाउनु निकै अशुभ सङ्केत हो भनेर हाम्रा शास्त्रहरूले बताइरहेका छन्। र सपनामा हजुरले बसेर केही पिउँदै हुनुहुन्छ, केही पानी पिउँदै हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ, केही पिएको देख्दै हुनुहुन्छ भने पनि हजुरको सपनामा चाहिँ केही न केही अशुभ हुँदैछ भन्ने कुराको विशेष सङ्केत मानिन्छ। र दोहोरिने सपना, बारम्बार एउटै सपना दोहोरिएको छ, आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, दोहोरिएको दोहोरी छन् भने सपना पनि त्यो पनि अनिष्ट हुन सक्छ, केही न केही अशुभ हुन सक्छ। हजुरले बुझेर त्यसको सही मार्ग अनुसार उपाय गर्नुपर्ने जरुरी मान्ने गरिन्छ। मैले हजुरका लागि टप 10 अशुभ सपनाहरूको बारेमा जानकारी दिएँ। हजुरले यी सपना देख्नुभयो भने ख्याल गर्नुहोला। र नराम्रो सपनाको एउटै मात्र उपाय छ, एक अम्खरा जल लिनुहोस्, बिहान जुरुक्क उठेर जुन दिन सपना देख्नुभयो बिहान उठेर स्नान गर्नुहोस्, हातमुख धुनुहोस्, आफूले शक्ति अनुसार नित्यकर्म गर्नुहोस् अनि एक अम्खरा जल लगेर तुलसीजीलाई जल चढाउँदै जलको धारो लगाइदिँदै जे जे सपना रातिमा सुन्नुभयो, त्यसै जे जे सपना रातिमा देख्नुभयो त्यही अनुरूप हजुरले त्यो सपनालाई तुलसीजीलाई सुनाउनु होला। त्यो सपना तुलसीजीले निष्फल गरिदिनुहुन्छ। अनि सपना देखेको बिहानपल्ट शिवलिङ्गमा जल चढाउँदा पनि अनिष्ट सपना र नराम्रो सपनाको भयबाट हामीहरू मुक्ति हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।